यति बेला देश चुनावी सरगर्मीमा छ र यो सरगर्मीको केन्द्रमा छन् एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। उखान टुक्काको जादु, रेल र पानी जहाजका सपना बाँडेर पटक पटक सत्ताको शिखर चढेका ओलीलाई यसपटक आफ्नै गढ झापा 5 का स्थानीयले र्‍याखर्‍याख्ती पारिरहेका छन्। कुनै समय केपी बाको नाममा ताली पड्काउने सुकुम्बासी बस्तीहरू आज आक्रोशले जलिरहेका छन्। के उखान र आश्वासनको एक्सपायरी डेट आएकै हो? के यसपटक झापाली मतदाताले सेन्टिमेन्ट होइन पर्फर्मेन्स खोजेका हुन्? चुनाव नेपाली राजनीतिका लागि एउटा यस्तो मौसम हो जहाँ आश्वासनका स्वर्ग धरतीमा झारिन्छन्। विकासका कागजी बाढीले गाउँ बस्ती डुबाउँछ। नेताहरूका कुरा पत्याउने हो भने देश 2 दिनमै स्वर्ग बन्छ। देशका सबै समस्या एकै झट्कामा समाधान हुन्छ। भ्रष्टाचारी र अपराधीलाई सेकेन्ड सेकेन्डमै जेल कोचिन्छ। तर विडम्बना के छ भने मतपत्र ब्यालेट बक्समा खसेकै दिन ती सबै सपनाहरू तुहिन्छ। हिजोसम्म जनताका चाकर बुनेर दैलो दैलो पुग्नेहरू शासक बनेर सिंहदरबार छिर्छन्, तर जनताको निरीहताको कथा कहिले फेरिँदैन।
कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन, हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि यति रुवाएको छ हामीलाई त हेर्ने कुरो के थाहा छ र हेर्नु न।
माधव दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँको सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न।
यसै परिपाटीका सबैभन्दा चर्चित पात्र हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। झापाका सुकुम्बासी बस्तीलाई साक्षी राखेर उनी बारम्बार शक्ति र सत्ताको सिँढी चढे, तर ती बस्तीका ओत लाग्ने छानो र टेक्ने जमिनको स्वामित्व अझै मृगतृष्णा नै बनिरहेको छ। त्यसैले कुनै समय केपी बाको नाम सुन्दा ताली गुन्जिने झापाका चोकहरूमा आज प्रश्नको तुफान आउन थालेको छ। गौरीगञ्जका बासिन्दा हुन् वा दमकका सुकुम्बासी, गुनासो एउटै सुनिन्छ, हामीलाई सधैँ चुनावी भोट बैंक मात्र बनाइयो।
तपाईँ जब 3 पल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनी आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पर्ने। नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6%मा 7% ऋण खान पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष।
उखान टुक्काको जादु, रेल र पानी जहाजका ठूला गफले झापालीलाई ओलीले मन्त्रमुग्ध पारेकै हुन्। तर अहिले परिस्थिति फेरिएको छ। ओलीलाई यसपटक आफ्नै मतदाताहरूले र्‍याखर्‍याख्ती पारिरहेका छन्।
मेरो जिज्ञासा यहाँले सबैले सुनिदिनु होला, किनकि अब अहिले हामी यो चुनावको माहौलमा छौँ र चुनावकै बेलामा हाम्रो दौडधुप कुदिराखेका छ र हाम्रा धेरै सवालहरू र जिज्ञासाहरू यहाँ स्थानीय तहमा पनि उठेका छन् र मेरो व्यक्तिगत रूपमा पनि उठेका छन्। यी व्यक्तिगत रूपमा उठेका प्रश्नहरू र समूहगत रूपमा उठेका प्रश्नहरूमध्ये हाम्रो मृतक रङ्गशाला कहिले जीवित हुन्छ र हाम्रो करिडोर मृतक भएको छ कहिले जीवित हुन्छ?
यो बनाउन तपाईँहरू सहमत हुने बित्तिकै रङ्गशाला बन्छ। यहाँ चाहिँ के भने अब यत्रो अरबौँको रङ्गशाला बनाउनु छ, यहाँ उपभोक्ता समिति भने त फुटबल खेल्ने होला। रङ्गशाला बनाएपछि फुटबल खेल्न चाहिँ जति बेर भन्यो त्यति बेर पनि पाइँदैन फेरि है, त्यो त नियम हुन्छ त्यसको। त्यहाँ पस्न हामीले पहल गरेर हामीले बनायौँ भने पनि त्यहाँ पस्न त फेरि त्यहाँको नियमअनुसार पस्नुपर्छ।
एमाले सधैँ भोट बैंक बनाएको सुकुम्बासी समस्या अहिले ओलीका लागि गलपासो बनेको छ। 31,000 भन्दा बढी भूमिहीन र अव्यवस्थित बसोबासी रहेको यो क्षेत्रमा उनले हरेक चुनावमा 2 वर्षभित्र समस्या समाधान गर्ने प्रतिबद्धता दोहोर्याउँदै आएका थिए। तर विडम्बना, 7 पटक चुनाव लडेर 6 पटक जित्दा र 4 पटक देशको कार्यकारी नेतृत्व सम्हाल्दा पनि झापाका सुकुम्बासीको हातमा पूर्जा होइन, आश्वासनको रित्तो पाना मात्र पर्यो।
हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर किन यस्तो?
नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खै त तपाईँले 4 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायो, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिराखेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
हजुर, अब त्यो पनि होस् सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ। रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो। ए त्यस्तो कहाँ हुन्छ?
स्थानीय आज सुकुम्बासी बस्तीमा पुग्दा ओलीलाई विगतका विवाददेखि भ्रष्टाचारका काण्डसम्मका प्रश्नहरूको झट्टारो आउने गरेको छ। यो केवल प्रश्न होइन, वर्षौंदेखि गुम्सिएको आक्रोशको विस्फोट हो। झापाली मतदाता अब चम्किला परियोजना भन्दा जीवनका आधारभूत प्रश्नमा केन्द्रित देखिन्छन्। दमकको चिल्लो सडक र अग्लो भ्यू टावरले विकासको मानक देखाउने भाष्यप्रति स्थानीयले खरो प्रश्न सोध्ने गरेका छन्। भ्यू टावरले पेट भरिँदैन बा, भ्यू टावर त ठडियो, तर हाम्रा छोराछोरीले काम पाउने उद्योग किन बन्द भए?
भ्यू टावरले हुन्छ देशमा रोजगार हुन्छ? उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्यू टावर बनाएर भयो। अनि भ्यू टावरको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ?
चुनाव जितेर फेरि प्रधानमन्त्री बन्ने सपना बोकेका ओलीलाई अहिले यस्ता प्रश्नहरूले पसिना छुटाइरहेका छन्। विगतमा जस्तो एकतर्फी भाषण गरेर हिँड्ने अवस्था छैन। युवा पुस्ताले सेन्टिमेन्ट होइन, पर्फर्मेन्स खोजिरहेका छन्। 1,63,000 मतदाता रहेको झापा 5मा सुकुम्बासीको मत निर्णायक मानिन्छ। एमाले 12,000 सुकुम्बासी परिवारलाई जग्गा दिएको दावी गरे पनि जमिनको वास्तविक स्वामित्व र बाँकी 31,000को संरचनात्मक समस्या समाधानमा नीतिगत असफलता छर्लङ्गै छ। 2064मा माओवादीका विश्वदेव लिङ्गदेनसँग भोग्नु परेको पराजयको सम्झना ओलीका लागि अझै ताजा छ। यसपटक नयाँ अनुहारहरूको उदय र मतदाताको बदलिदो मनोविज्ञानले उनको विरासतलाई थप चुनौती दिएको छ।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ आउनु? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ।
आठौं पटक चुनावी मैदानमा उत्रिएका ओली यतिबेला मतदाताको आँसु र आक्रोशको बीचमा छन्। कहिले तरकारी किन्ने, कहिले बिरामीको रिपोर्ट हेर्ने नाटकीय शैली मार्फत मतदाता रिझाउन उनी अन्तिम कसरतमा छन्। तर झापा 5को सन्देश प्रष्ट छ। अब नाम, नारा र उखानले मात्र पुग्दैन, परिणाम चाहिन्छ। के ओलीले आफ्नै सपनाको गलपास फुकाउन सक्लान् वा यसपटक झापाले नयाँ विकल्प रोज्ला? यसको उत्तर चुनावी नतिजाले दिनेछ। तर एउटा सत्य भने स्पष्ट छ, आश्वासनको डेट एक्सपायर भइसकेको छ।